हाम्रोमा यहाँ कालिम्पोङबाट हर्स राइडिङ गर्नु आएको छ है।
ज्याकेट खोल, ज्याकेट खोल, यो ज्याकेट खोल।
हर्स राइडिङ यहाँ चाहिँ हर्स राइडिङ चाहिँ फोकटे हो, तर आफै कुदाउनु पर्छ है।
टेन्सन पऱ्यो।
यो चाहिँ हर्स राइडिङ फोकटे, तर आफै कुदाउनु पर्ने। लु नानीहरू छिटो चढौँ, रेडी गर्दैछु मैले। रेडी? अलिक जोडले कराउनु पर्छ यसलाई। छिटो चढौँ न। ऊ खुट्टा यस्तो गर्दैछ, रेडी भन्दैछ त्यसले, देख्यो?
ज्याकेटै भएन नि त, मैले खोल भनेको थिएँ। रिस आउने पो मजा आउँछ त।
रेडी रेडी भन्दा रेडी भनेर खुट्टा उठाउनु थालिसक्यो माम्स। लु हालिदिउ नानी।
आमा त कहाँ चढ्छ? आमा चढ्यो भने त घोडालाई आया हुन्छ नि।
नानीहरूलाई यो
दिनु नि त।
त्यो उठायो थाल।
यहाँ पक्रिउँ।
तपाईँको ह्याट पनि दिनुहोस् न एकछिन।
अँ त्यो लट्ठी छोडिदिनु माम्स त्यतिकै।
तपाईँको ह्याट पनि दिनुहोस् न एकछिन।
जोडले पक्रिनु है नानी। लु माम्स एक राउन्ड गरेर ल्याउनुहोस्
नडराउनु ल।
अलिकति बिस्तारै चलाइदिनुहोस् न।
एकदमै। लु माम्स
बिस्तारै। म चढ्यो
माथि टाउको ठोक्छ नानी। अँ
तल हुँदैन।
लु हाम्रो ब्याम्बो माम्सको काम। लु हर्स राइडिङ सुरु नानीहरूलाई। ल साथीहरू, यहाँ चाहिँ ठुलो मान्छेले पनि कुदाउनु पाउँछ, तानिँदैन। ठुलोलाई चाहिँ तानेर दोहोऱ्याउँदैन, आफै कुदाउनु पर्ने। पैसा परेन, ठुलो होस् सानो होस् कसैलाई पनि पैसा पर्दैन, तर आफै कुदाउनु चाहिँ पर्यो। जिम्मा मेरो छैन है, भ्याकुला खुस्क्यो भने चाहिँ। ल नानीहरूलाई बस गराउँदैछ एकदम। अग्लो हो घोडा दाजु, कुदाउनु पर्छ है अब। होइन के पनि हुँदैन, ल्याकठ्याक ल्याकठ्याक। दाजु आउनुहोस्, तपाईँको टर्न, कुदाउनु पऱ्यो नि त। केही पनि हुँदैन, के पनि हुँदैन हौ दाजु, हल्का ल्याकठ्याक ल्याकठ्याक। ल्या त हो माम्सले। आहा नानीहरूलाई ठिक छ त अन्त, टाइम पास है। माम्स कतिको हो यतिको? ठिक छ ठिक छ ठिक छ। अँ बस। अब कसको टर्न?
मेरो।
अँ अघि त डराउँदै थियो त अन्त। हो यहाँ झारिदिउँ माम्स।
मजा आयो।
मजा आयो।
Thank you.
रब्रोकोमा घोडै चढ्नु कालिम्पोङबाट आएको।
घोडालाई thank you भन्नुपर्छ।
घोडा thank you.
अब आफू चढ्ने हो?
अब नेक्स्ट।
मेरो।
लु
बुवा त कहाँ चढ्छ हौ?
यो त्यसलाई हुँदैन यो।
ल हालिदिउँ नानीहरूलाई, हालिदिउँ माम्स।
तिमी पनि चढ्ने? अँ, ऊ पनि चढ्छ अरे, दुईजनालाई चढाइदिनु न।
पक्राइ।
पक्रिनुपर्छ है यहाँ ल। ऊ पनि चढ्छ तर दुइटा
You finish now and you walk the way and my turn first.
होइन होस् होला, उसले त सक्छ नि।
आज डराउनुको लागि रेडी हो।
ठिक भयो, सिधा भयो, भयो भयो।
लड्छ।
ल माम्स एकछिन नानीहरूको रहर पुरा गरिदिउँ।
मम्मा।
ठुलोलाई चाहिँ डराउँदैन है माम्स यहाँ?
ठुलो त कहाँ डराउनु,
ल जेसुकै होस् है,
आफै लान्छ आफै।
आफूलाई जतासुकै लैजाओस्, जसले पक्राइ नानी।
जोडले पक्रिनु ल, मजा आउँदैछ।
माम्सले ठुलोलाई चाहिँ ठ्याक्कै नडराउने अरे। तपाईँ कुदाउनु हुने? लु को छ आँटिलो ठुलोहरू आउनु पर्यो। को छ रहेछ हेरौँ लु, आँट कसको छ यहाँ आँगनमा आज। छपलै जुटाइदियो मेरो घोडाले। यहाँ मङ्पुबाट पनि आइरहेछ हाम्रो बहिनी, गोली खेल्दै आएको रहेछ बहिनी चाहिँ। आज कति गोल हाल्यो बहिनी?
आज मैले हालिनँ नि, आज गोल हाल्नै सकिनँ। अब यो वाचिपा खाएर चाहिँ हाल्छु नि ल।
लु भाइ खाइसक, छिटो खाऊँ, कुदाउनुपर्छ हर्स राइडिङ।
हुन्छ।
ल ल नानीहरूको टाइम पास चाहिँ अहिले चाहिँ हाम्रो माउसले टाइम पास ठिक निकालेको छ है। ल ल माम्स, होइन बान्नु पर्दैन खै माम्स, म पक्राइदिन्छु एकछिन। ल
ल इजु एन्ड the baby हो कि।
Thank you खै आद्विक, thank you भन।
ल
घोडालाई पो thank you भन्नुपर्छ। उहाँ गएर भन, यहाँबाट भन।
Thank you, thank you.
ल चढाइदिनु त। लु आऊ, you also go together, okay?
I want to go in the bus.
ल, you go in the back.
एक्लै एक्लै होला हौ नानीहरू, लड्दैन दुईजना?
लड्दैन होला।
ए नगर, पक्रिउँ माम्स, माम्स यहाँ पक्रियो।
भयो, ठिक भयो।
नानीहरू हो, नानीहरू हो ल।
तिमीले यो पक्ड, यो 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 पक्ड। अँ, ए दुईजनाले भ्याउनु रहेछ।
लु माम्स यहाँ एकछिन एकछिन एकछिन, यहाँ नानीहरू लड्छ है।
लड्छ होला है।
मेरो रिक्ले पक्रेकै छैन।
दर्रो पक्रिनु है, यहाँ पक्ड न, यहाँ यो भित्र। लु बिस्तारै लानुहोस् त, बिस्तारै लानुहोस् त माम्स, लड्छ है।
खुट्टा त भेट्दैन के हो। ल
दिदी यसरी पक्रिनुपर्छ नानीलाई, अहिले लड्नु पनि सक्छ, सब सँगै हिँड्नुहोस्, हिँड्दाखेरि क्वालिटी हुन्छ नि त।
कोल्टी हुन्छ
नानीहरू लड्छ है गाँठे, म डर पो लाग्छ।
तिमी तार्कुको जस्तै आमा लामो चाहिँ नि सबसे बेसी तिमी तार्कुले गर्छ हौ।
लामो ए हो
फेरि माथि चलाएर आमा झन्डै लडेको म त घोडामा।
आद्विकलाई।
माम्स, ओ माम्स, ओ माम्स, घुमाउँदाखेरि झर्छ, घुमाउँदाखेरि नानीहरू लड्छ, घुमाउँदा घुमाउँदा लड्छ, बिस्तारै घुमाउनु। मलाई त डर पो लाग्यो यो घोडामा नानीहरू दोहोऱ्याएर हिँड्नु त है, ढुङ्गै मात्रै छ यहाँ। त्यो सधैँ यसरी टर्न काट्छ नि, टर्निङ काट्दा चाहिँ मान्छे हुत्तिन्छ नि त।
यस्तो हुँदा अब भयो त, अब भयो त।
पक्रिनुहोस् है नानी, झर्छ है। मलाई यो घोडामा नानीहरू दोहोऱ्याउनु त रिस्की लाग्यो पुरा, मन परेन मलाई। बरु ठुलोहरू आफै कुदोस्। उहाँ घुमाउँदा हेर्नु ल, बिस्तारै घुमाउनु माम्स, स्योत्तै उतापट्टि चाहिँ हल्दो रहेछ। ल र यो घोडामा हामीले पैसा कमाउनु भन्दा पनि यहाँ चाहिँ यो जस्ट हर्स राइडिङको लागि यो घोडालाई स्याहार्नु ल्याएको थिएँ मैले।
भयो, अब घोडा थाक्यो
र तपाईँहरू इच्छुक छ भने चाहिँ आएर कुदाउन सकिन्छ, पैसा पर्दैन, आफ्नो रिस्कमा। कुरा बुझ्यो?
भयो।
अब बहिनीको टर्न हो, तिम्रो टर्न। ल अब को चढ्ने छिटो,
जाऊ नि आमा, उसलाई त बोक्नु सक्दैन होला है।
ल चढाइदिनु माम्स।
चढ्ने
यहाँ टेकेर हौ, यहाँ टेकेर, उहाँ टेक्नेमा टेक्नु, चढ न छिटो, टेक्नेमा चढ न
अँ, यहाँ टेक त जाऊ न। स्टाइल
माम्स। आज लु तपाईँ चढ्नुहोस् त।
है, चढ्दैन।
अनि लेकठेक लेकठेक हो, लेकठेक लेकठेक होइन, यहाँ दर्शकले अस्ति दिन भनेको छ, तपाईँले पनि निकै घोडा खेपे गऱ्यो भने लु लेकठेक लेकठेक म त हल्का दस्तुर चाहिँ गरौँ न त।
अँ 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 चढ्दैन। ए होइन हौ,
होइन केही हुँदैन, कति वर्ष बाद हो?
यसले होइन भन्दैछ, यसले यसो गर्दैछ।
होइन यसले कहिले होइन भनेको छैन। तपाईँ कति वर्ष बाद चढ्दैछ आज?
धेरै साल नि अब अहिलेको कुरो हो भने त
लु आज मौका पाउँदा, यस्तो मौका पाउँदैन, भोलिदेखि बिजी हुन्छ। लु बिस्तारै यहाँ टेकेर दाजु एकछिन आइदिनुहोस् न, म हेल्प गरिहाल्छु माम्सलाई। ल अब चाहिँ आज तपाईँहरूले भन्नुहुँदै थियो ब्याम्बो माम्सको टर्न कहिले आउने कहिले आउने भन्दा चाहिँ आज फाइनली त्यो टर्न आइसक्यो साथीहरू। रोडमा लैजाउँ कि यहाँ त भिड छ हौ, यहाँ मान्छे नानीहरू कुद्छ नि त फेरि।
होइन है,
तल आउनुहोस् न बिस्तारै, के डराउँछ आउनुहोस् न।
होइन डराएको होइन, मैले यसको माया
होइन माया छ नि, आउनुहोस् न। यहाँ मेरो खुट्टा बिग्रेर माया भएर त यसले लदुवा भएर यहाँ निहुँ खोज्दैछ। आउनुहोस् त।
खै उसलाई बहिनीलाई प्लेट ल्याइदिन त।
किन भन्नु त, अब यसलाई नकुदाउनुको कारणले गर्दा चाहिँ यसले अलिक दग्दी दिँदैछ हामीलाई, त्यसले गर्दा अब टर्न वाइज कुदाउनै पर्छ। अब ब्याम्बो माउसलाई सेलेरीमै यसरी मेरो घोडा कुदाइदेऊ भन्ने मालिक त तपाईँले जिन्दगीमा पाउँदैन। एकछिन एकछिन म भन्छु, उहिलेको खतरै मान्छे हाम्रो हामी समक्षमा आइसकेको छ अहिले। लु चढ यहाँ
खतरै मान्छे।
उहिले त अब खतरै कुदाएको, यसलाई अलिक भर पार्नुपर्छ है। लु त बेच दिनुपर्छ। ल कति खै क्यामेरा कति वर्ष बाद माम्स?
धेरै धेरै 40 साल जस्तो।
उहिले कति वर्ष खेपियो?
उसले 5 साल।
लु लैजाउँ माम्स, लु जा। हुर्रा। त्यो उकालो नै नलानु है माम्स। आज ब्याम्बो माम्सको टर्न नमुना हुन्छ नमुना। ओ नानी यता बस यता बस, स्पिड आउँछ अहिले। यहाँबाट टर्निङ उकालो कुद्छ। आइज, अलिक लुच अलिक लुच अलिक लुच अलिक लुच, आइज, अलिक लुच अलिक लुच, आइज आइज आइज, ल ल आइज। अँ आयो आयो। घोप्टिङ छ है माउस, घोप्टिङ छ, घोप्टिङ छ है माउस, घोप्टिङ छ है। खै यसले पत्तो पाएको जस्तो पो गऱ्यो त तपाईँले, कुदाउँदैन क्या भनेर। एकछिन एकछिन रोकौँ न रोकौँ न रोकौँ न, छोडिदिउँ, अलिक लुज गरौँ। माम्सले जबान पे लगाम लगाइहाल्यो नि हौ। खास कबोय त आज देखेँ नि हौ है माम्स, कबोय हेडमा चाहिँ आज देखेँ है माम्सलाई साथीहरू। कबोय हेडमा चाहिँ सह्यो नि माम्सलाई, उहिले गयो अन्त। यो यता आउनु मान्दैन नि त माम्स। ल हाम्रो माम्सलाई आज सह्यो। एक हप्ता ट्रेनिङ गऱ्यो भने त ब्याम्बो माम्सले माने भन्ज्याङै पुऱ्याएर ल्याउने भयो। अब अहिले सहेन नि त यी दामी गजब सहिरहेछ माम्स। ल जा जानु मान्दैन नि त। अलिक अलिक तल अलिक तल टर्निङबाट, अलिक तल टर्निङबाट माउस। ल त्यो आफै घुम्छ टर्निङबाट। अलिक लुज राख्नुहोस्, लुज राख्नुहोस्, टर्निङ पुऱ्याउनुहोस् न। धने उकालो उडेर आएको जग्गा यही हो। अँ लुज राख्नु। अँ। लैजाऊ। ए माम्स यतापट्टि यतापट्टिको खुट्टा किन झारेको? ल ल ल ल ल। खुट्टा खुट्टा निकालेको छ नि त माम्सले। भएको माम्स? माम्स भएको के भयो? ल ल अब कताबाट झर्ने? ल हजुर भएको भन्छ खेद्यौँ। ल ल ल ल ल ल ल ल माम्स लु त कसरी झर्ने? ल ल बिजोग माम्सको। ल छोड न, उहिलेको सिनियरहरू त छोड न, आफै झर्छ अरे हौ। चित हुन्छ।
थैट, आयो, भुँडी दुख्यो त हौ।
मलाई थाहा छ नि कहाँ बाँध्नुपर्छ यस्तो।
एक राउन्ड लाउनु लाग्यो माउसलाई।
पक्रिदियो भने म त
माउस, ओ माउस, रहर मेटियो।
मेरो त एकदमै
सिक्नुपर्छ त हौ।
मैले घर पो लान्छु त,
चढौँ चढौँ।
हाल्यो। ए होइन, माउसले कुदाएरै लाने घर
कुदाएर लाने।
यहाँ उफ्रेर चढ्नु पऱ्यो।
कहिलेतिर?
अब अलिक अलिक यसको आओस्,
अलिक जिउ आएर
कताबाट?
अलिक जिउ आएर फेरि मेरो तल सेट बनाउनु छ नि त यसलाई।
हौ त्यो चढ्नु कि अनि यहाँ त उफ्रेर हौ त्यो पहिले टेबल माथि चढेर चाहिँ खुट्टा टाङ खाएर सिधै जम्प गर्ने।
नाइट स्टेको लागि
हौ त्यसरी
बिस्तारै है नानी।
चढौँ।
खुट्टा मिलाइदेऊ। आफै कुदाउने कि?
होइन होइन, आफै त झर्छ।
यहाँ त अब आफै सिस्टम कुदाउने सिस्टम हो नि त। खुट्टा मिलाइदिनु न हौ। ल देऊ लगाउँ भाइलाई। ल राइडिङ त सिक्नुपर्छ त केटा हो। यसरी पङ्का हल्का हिर्काइदेऊ त। अच्छा अच्छा, यो त्यसो पठाइदेऊ त, पुऱ्याएर ल्याउँछ यसले। मासलाई उयो सिँढीको उकालोमा झारेको भए आज डाँडो खुस्किएको।
होइन, उकालोमा कसरी चाहिँ त्यो अडिनुपर्छ त्यसमा त्यो थाहा हुनुपर्छ नि त।
हँ? टाढी
गाडी
यो अलिक अल्छे भएको छ नि त, यसलाई त कुदाउनै पर्छ।
पक्कै पक्कै।
मेरो खुट्टा बिग्रेर नभए त म कुदाउँथेँ नि यसलाई त। पर्ख न, मेरो जस्तो म जाति हुन्छ यसलाई सानो दन्काउँछु म।
यसलाई सामान बोकाउनु पर्छ।
अब त्यही पारा आयो,
हो नि,
कुद्नु मानेको छैन है।
हो, कुद्नु मानेकै छैन। यहाँ आएर त अल्छी मानेको अन्त फेरि आज घोडा अलिक भोकै पनि छ हौ।
हो र?
हो,
यो नानीहरूले कुदाउँछु भन्यो नि त, सानो नानीहरूले।
ठिकै छ। अब सकिनुपर्छ नि। यो हजुरआमाको अभाव छैन।
भनेपछि कति दिन लाग्ला माम्सलाई फर्ममा आउनु, उहिलेको जस्तो दन्काउनु?
लाग्छ, 2-4 दिन लाग्छ, लाग्छ,
लाग्छ है, एकैचोटि हुँदैन।
हुँदैन नि।
भयो भाइ। ल, र ब्रोकोमा घोडा कुदाएको पैसा लाग्दैन, तर आफै कुदाउनु पर्ने हो खासमा चाहिँ हाम्रो केटा।
चढ्नु
लु झर, खुट्टा पहिला खुट्टा निकाल्ने, दुईपट्टिको खुट्टा निकालेर झर्ने। बाइकमा जस्तो अर्को खुट्टा फुइँ फ्याँकेर, उतापट्टिको फ्याँकेर बाइकमा जस्तो।
ओ फुत्तै यता खुट्टा फ्याँकेर चाहिँ
फुत्त फ्याँक न। ऊ घोडा,
साइज लाउनु पऱ्यो भने चाहिँ पैसा लाग्यो।
घोडा फुल पोजिसनमा छ त, फुत्तै झर न हौ।
फुत्तै,
हौ
हो त्यसरी झर्ने हो नि त घोडाबाट त।
हो त्यो, हो त्यो फुत्तै, एकदम एकदम फुत्तै।
ए अब त्यो
उफ्रिन अलिक हल्का उफ्रिँदा कम्मरलाई उचाल्दा है।
खोइ त अन्त, ए झर्नु त अन्त।
फुत्तै यता फ्याँकेर
एकछिन उयो टेक्नु दिनु न अन्त ऊ।
अल्झिन्छ कोही बेला।
ए लु।
हौ
हो त्यसरी पो झर्नुपर्छ त घोडाबाट त।
अँ,
ए खोलेर यसलाई उकालो हालिदिनु त मास, घाँस घाँस उकालो हालिदिनु भयो।
फुत्तै एकताल। हजुर,
नानीहरूले कुदाउँछु भनेर ल्याएको नि त।
तपाईँ कुदाउनुहोस् न।
मेरो खुट्टा यस्तो छ नि त, म त स्पिडै कुदाउँछु, सोध्नु नि। यहाँ यहाँ त्यहाँ खोलेर ल्याउने, लगाम यतै खोल्नुपर्छ। लु भयो, म त अलिक पछि मेरो खुट्टा जाति भयो भने यसलाई त म डेली कुदाउँछु नि। माम्सको पनि आज सोख पुरा भयो।